नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नवनियुक्त मन्त्रीहरुले गरे शपथ र पदभार ग्रहण, मन्त्रिपरिषद् पुनर्गठन, आलोचनाबाट बच्न र भागबण्डा मिलाउनमा केन्द्रित। सत्ता राजनीतिमा राष्ट्रपति भण्डारीको अनपेक्षित चासो, कार्यकारीका निर्णयमा आलंकारिक राष्ट्रपति हावी हुँदै गएको भन्दै नेकपाभित्रै आलोचना। अध्यादेशबाट संवैधानिक परिषद ऐन संशोधनको तयारीप्रति विपक्षी कांग्रेसको विरोध, कानुनविद भन्छन् संविधानकै मर्मविपरीत। बैंकहरुको सञ्चालन खर्च र खराब कर्जा वृद्धिको असर आम्दानीमा, आर्थिक वर्षको पहिलो त्रैमासमा ६वटा वाणिज्य बैंकको नाफा ऋणात्मक। र तेह्रौं दक्षिण एसियाली खेलकुदको तयारीमा रहेका घरेलु खेलाडीका लागि समेत आफ्नै मैदान बिरानो, अधिकांश खेलका पूर्वाधार निर्माणकै क्रममा।
सरकारको काम कारवाही प्रभावकारी हुन नसकेको भन्दै चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री ओलीले सत्ता सम्हालेको 21 महिनापछि मन्त्रिपरिषदमा हेरफेर गरेका छन्। तर मन्त्री हेरफेरको निर्णय जनअपेक्षा अनुसार सरकारको प्रभावकारिता बढाउन भन्दा पनि आलोचनाबाट बच्न र भागबण्डा मिलाउनमा केन्द्रित देखिएको छ। आखिर कुन मन्त्री किन बर्खास्तगीमा परे र कसले कसरी जिम्मेवारी पाए त?
प्रधानमन्त्री ओलीले 6 मन्त्री र 3 जना राज्यमन्त्रीलाई बर्खास्त गर्दै केही नयाँ र केही पुरानै अनुहारलाई मन्त्रिपरिषदमा भित्राए। हुन त बिहिबारको मन्त्रिपरिषद हेरफेर प्रधानमन्त्री ओलीले सत्ता सम्हाले यताकै सातौं हो, तर यसपालि 9 जना फालिए र त्यति नै सङ्ख्यामा नियुक्त गरिए। ती मध्येका एक हुन् प्रधानमन्त्री ओलीको कार्यशैलीका कट्टर आलोचक घनश्याम भुसाल। यसअघि एकपटक मन्त्री भइसकेका भुसाल पूर्व एमालेमा उपमहासचिव थिए। उनलाई कृषि मन्त्री बनाएर प्रधानमन्त्री ओलीले पार्टीमा सन्तुलन मिलाउने र विरोधी खेमालाई कमजोर बनाउने रणनीति लिएको देखिन्छ। नवनियुक्त मन्त्री भुसालले भने आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्ने र ओलीको समृद्धिको सपना पुरा गर्ने बताएका छन्।
जे सफलता छन् त्यसमा टेक्ने हो, जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने हो, सिकाउने हो कि यहाँनिर चुनौती छ, यहाँनिर यसो गर्ने होला, मैले यहाँनिर यसो गर्दा राम्रो काम गरेँ।
पूर्व माओवादीबाट उद्योग मन्त्री लेखराज भट्ट र श्रम मन्त्री बनेका रामेश्वर राय नेकपा अध्यक्ष पुष्पकमल दाहालको कोटाका हुन्। दुवैजना यसअघि पनि मन्त्री भइसकेका छन्। यस्तै पटक पटक अवसर पाइसकेका अनुहार हुन् हृदय त्रिपाठी। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठी सद्भावना पार्टी राजपा हुँदै चुनावका बेला नेकपाकै सूर्य चिन्ह लिएर जितेका हुन्। दोलखाका पार्वत गुरुङले त ज्यान मुद्दामा तारेक धाइरहेकै अवस्थामा महिला मन्त्रीको अवसर पाएका छन्। पाँचथरबाट दुई पटक सांसद बनेका बसन्त नेमाङ धेरै बजेट हुने भौतिक पूर्वाधार मन्त्रालयमा पुगेका छन्।
कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन।
पदमुक्त भएका 9 जना मध्ये अधिकांश आलोचित अनुहार छन्। रघुवीर महासेठलाई यातायात सिन्डिकेट तोड्न र ठेकेदारलाई काम लगाउन असफल भएको भन्दै हटाइएको छ। श्रम मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारका समस्या समाधान गर्न नसकेको आरोप छ। यद्यपि श्रमिकको पक्षमा काम गर्दा गर्दै म्यानपावर व्यवसायीको दबावमा हटाइएको बुझाइ पनि छ। अर्का मन्त्री चक्रपाणी खनाल, मातृका यादव र थमया थापाको कार्य सम्पादन नै फितलो भएको आरोप छ। स्वास्थ्य मन्त्रालयबाट कुनै नतिजा देखाउन नसकेका उपेन्द्र यादव कानुन मन्त्रालयमा सारिएका छन्। तर मेलम्ची परियोजना सकिने बेला बिथोलेको र खास काम देखाउन नसकेको आरोप लागेकी बिना मगर लगायत कमजोर प्रदर्शन रहेका कतिपय मन्त्रीलाई कायम राखिएको छ भने कतिपय यसअघि पनि उल्लेख्य काम गर्न नसकेका र खास विशेषज्ञता पनि नभएका पात्रलाई भित्राएर केवल राजनीतिक शक्ति सन्तुलनका लागि मात्र यो हेरफेर भएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
नयाँ दिल्ली भ्रमणमा रहेका बेला जिम्मेवारी फेरिएका उप प्रधानमन्त्री उपेन्द्र यादवले मन्त्री परिषद आफ्नो मन्त्रालय हेरफेरबारे आफूसँग प्रधानमन्त्रीले कुनै छलफल नगरेको प्रतिक्रिया दिएका छन्। नयाँ दिल्लीस्थित हाम्रा संवाददातासँग कुराकानी गर्दै यादवले नेकपा अध्यक्ष पुष्पकमल दाहालले समेत केही नभनेको बताए। पार्टीभित्र सरकार छोड्न दबाव बढिरहेका बेला भएको मन्त्रालय हेरफेरबारे नेपाल आएपछि मात्र टिप्पणी गर्ने उनको भनाइ थियो। पार्टी अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्रीले बिना जानकारी यादवको मन्त्रालय फेर्ने निर्णयलाई निरङ्कुश र अपमानजनक भनेर टिप्पणी गरेको सन्दर्भमा सोधिएको प्रश्नमा यादवले लोकतन्त्रमा सबैलाई आफू खुसी टिप्पणी गर्ने स्वतन्त्रता भएको प्रतिक्रिया दिए।
मुलुकको कार्यकारी प्रमुखले गर्ने राजनीतिक निर्णय र सत्तारूढ दलभित्र नेताको जिम्मेवारी हेरफेरमा पनि संविधानद्वारा आलंकारिक राष्ट्र प्रमुखको दायित्व पाएको राष्ट्रपति कार्यालय मुछिन थालेको छ। सत्ताधारी नेकपा र सरकारले गर्ने निर्णयमा निरन्तर राष्ट्रपति विद्या भण्डारी हावी हुँदै गएको भन्दै नेकपाभित्र विवाद सुरु भएको छ।
खास गरी तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीचको पार्टी एकीकरणमा नै राष्ट्रपति विद्यादेवी भण्डारीको संलग्नता रहेको सूचना चुहिएको थियो। अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीको राजनीतिक टकराव घटाउनेदेखि दुई नेताबीचको वार्तामा मध्यस्थता गर्ने सम्ममा शीतल निवास प्रयोग भएको नेकपाकै नेताहरू बताउँछन्। त्यसयता नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेदेखि सरकारले गर्ने हरेक निर्णयमा राष्ट्रपतिको प्रभाव देखिएको छ। मुख्यमन्त्रीको छनौटदेखि राजनीतिक नियुक्तिसम्मै राष्ट्रपति कार्यालयको रुचिलाई हेर्दा शीतल निवास आलंकारिक रूपमा मात्र बस्न नचाहेको अर्थ लगाउन सकिन्छ। यसबाहेक काठमाडौँमा चिनिया राष्ट्रपतिसँगको द्विपक्षीय वार्ता र गत महिना भएको उनको म्यानमार भ्रमण समेत कार्यकारीकै शैलीमा भएको भनेर आलोचित भएको थियो। यद्यपि अघिल्ला राष्ट्रपति रामवरण यादव पनि पार्टी राजनीतिमा मुछिएर विवादित भएका थिए। उनीमाथि कांग्रेस महाधिवेशनमा प्रतिनिधिलाई प्रभावित पार्न शीतल निवासमै भेला गरेको आरोप लागेको थियो। यसअघि पर्दा पछाडि मात्र राजनीतिक भूमिका निर्वाह गर्दै आएकी राष्ट्रपति विद्यादेवी भण्डारी मङ्गलबार नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी ओली बीचको राजनीतिक साझेदारीमा सहभागी भएपछि र मन्त्रिपरिषद हेरफेरमा समेत संलग्न भएपछि त्यसको नेकपाभित्रै चर्को विरोध सुरु भएको छ। यसै सन्दर्भमा हामीले नेकपाका नेता भीम रावलसँग कुराकानी गरेका छौँ। नेकपाका अध्यक्षद्वयको राजनीतिक जिम्मेवारी बाँडफाँड र मन्त्रिपरिषद हेरफेरमा राष्ट्रपति कार्यालयको रुचि भएको भनिएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
नेपालको संविधान विपरीत छ। नेपालको संविधानमा स्पष्ट शब्दमा लेखिएको छ, राष्ट्रपतिले गर्ने सबै कार्य काम क्रियाकलापहरू कहीँ स्पष्ट उल्लेख लेखिएदेखि बाहेक नेपाल सरकारले सिफारिस गरे बमोजिम हुनेछ। अब मन्त्री परिषद गठन गर्ने कुरामा एउटा पार्टीका अध्यक्षहरू गएर राष्ट्रपतिसँग सल्लाह गरेर कसलाई मन्त्री बनाउने नबनाउने या दुईजनाको मेलमिलाप कसरी गर्ने भन्ने यदि तय त्यहाँ बसेर गरिएको हो भने यो आपत्तिजनक छ। यो राष्ट्रपतिको पदीय मर्यादा अनुकूल छैन र नेपालको संविधानको प्रावधान विपरीत छ।
अहिले राष्ट्रपतिको भूमिकालाई लिएर नेकपाको आधिकारिक धारणा के हो?
नेकपाका घोषित नीतिहरूले यस्तो कुरामा विश्वास गर्दैन, तर आजकल त नेकपाको नीतिभन्दा पनि केही व्यक्तिहरूलाई जे लाग्यो त्यो गर्ने पनि चलन चल्या हुनाले कहिलेकाहीँ नेकपाका विधान, विधि, पद्धति, नीति मिचिने पनि गरेका छन्।
बैठकमा उठ्छ यो कुरा?
यस्तो कुरा त यदि कानुनी शासनमा विश्वास गर्ने हो, संविधानमा विश्वास गर्ने हो, पार्टीका घोषित नीति सिद्धान्तमा विश्वास गर्ने हो भने त यो कुरा उठ्नै पर्छ नि।
के नेपालको संविधानले राष्ट्रपतिलाई यसरी कार्यकारी भूमिका खोज्ने ठाउँ दिएको छ?
यो कसैले हुन खोजे पनि कसैले बनाउन खोजे पनि नेपालको संविधानले अनुमति दिँदैन। पार्टीभित्र त यस विषयमा छलफलै छैन। पुस महिनामा थायी कमिटीको बैठक बसेको हो। देशमा यत्र यत्र ठुला विषयहरू आए, देशको क्षेत्रफलै एउटा देशले मिचेको कुरा आयो, भारतले यत्र यत्र परिवर्तन भइराखेका छन्। अब सचिवालय भन्यो, सचिवालयमा पनि के व्यक्तिहरूले सल्लाह गर्यो, अब त्यही नै भएको छ। यो झट्ट हेर्दा पार्टीको विधि प्रणाली सङ्गठनात्मक तौर तरिका भनेको यो केही पनि होइन भन्ने मान्छेहरू कसैलाई लागेको छ कि जस्तो पनि लाग्छ मलाई कहिले कहिले।
हामीले संविधानमा संवैधानिक राष्ट्रपति भनेका छौँ, नेकपाले के राष्ट्रपतिको भूमिका परिवर्तन गर्न खोजेको हो?
राष्ट्रिय पुँजीको निर्माण गर्ने नारा, सिद्धान्त, नीति लिएको नेपाल कम्युनिस्ट पार्टीमा केही पात्रका अनुहारहरू तपाईँले देख्नुभयो भने यो नेपाल कम्युनिस्ट पार्टी यसका नीति, घोषणा, सिद्धान्त यी केवल अब कागजका काला अक्षरमा मात्रै हुन् कि तिनीहरूको कुनै सार्थकता पनि छ भनेर पार्टी पङ्क्तिभित्र वैचारिक र नीतिगत बहस गर्नुपर्ने बेला आयो जस्तो लाग्छ मलाई। चाहे वर्तमान राष्ट्रपति हुनुहोस् चाहे विगतका राष्ट्रपति, राष्ट्रपति पद भनेको राजनीतिक दलभित्रका आन्तरिक राजनीतिक प्रक्रियामा संलग्न हुने, अमुक व्यक्तिलाई मन्त्री बनाउन, अमुक व्यक्तिलाई नेता बनाउन लगाउने वा नबनाउन लाग्ने, यदि त्यो पदमा बस्ने कुनै पनि व्यक्ति त्यस्तो काममा संलग्न हुन्छ भने त्यो आफ्नो पदीय अनुकूलको आचरण पनि होइन, नेपालको संविधान बमोजिमको त्यो प्रावधान पनि होइन। त्यसकारण राष्ट्रपति हुने कुनै पनि व्यक्तिले आफ्नो गरिमालाई बुझ्नुपर्छ, संवैधानिक मर्यादाको सम्मान गर्नुपर्छ र राजनीतिक दलका आन्तरिक पार्टीका सङ्गठनात्मक जीवनमा त्यसका नियुक्तिहरूमा को व्यक्ति कहाँ जान्छ भन्ने कुरामा यदि राष्ट्रपति संलग्न हुने काम कारवाही हुन्छन् भने यो देशकै लागि अत्यन्त दुःखद स्थिति हो र यसले संविधान हाम्रो प्रणालीलाई कमजोर बनाउँछ, राजनीतिक दलहरूकोलाई पनि गैर जिम्मेवार बनाउँछ, स्वयं त्यो पदमा बस्ने व्यक्तिलाई पनि गैर जिम्मेवार बनाउँछ। यस्तो कुराबाट यस्ता पदमा बस्ने व्यक्तिले बच्नुपर्छ भन्ने मेरो सुझाव छ। यदि पार्टीको आन्तरिक अन्तर्विरोध या पार्टीभित्रका कतिपय समस्याहरूमा समेत राष्ट्रपति जस्तो पदमा रहने व्यक्तिहरू जुनसुकै समयमा पनि यदि संलग्न हुने स्थिति बन्यो भने त त्यो अर्को दुःखद पक्ष हो। यो अत्यन्त गलत हो। पार्टीभित्रका समस्याहरू त थायी कमिटीको बैठक बोलाउनु पर्यो, अनि थायी कमिटी केन्द्रीय कमिटी देखाउने बाहिर, अनि निर्णय चाहिँ सीमित व्यक्ति, सीमित व्यक्ति पनि संविधानले समेत त्यहाँ संलग्न नहुनु, आफ्नो मर्यादामा बस्नु भनेका व्यक्तिले समेत त्यसमा संलग्न गराउने हो भने त यो प्रणालीलाई बलियो बनाउँछौँ, हामीले सङ्घीय गणतन्त्र ल्यायौँ, समानुपातिक प्रणालीमा जान्छौँ भनेर भन्ने कुराहरू जनताले झट्टै हेर्दा यी केवल निरर्थक गफ रहेछन् भन्ने निष्कर्ष निकाल्न बेर छैन। पार्टी एकता गर्ने, पार्टीभित्र गुटबन्दी गर्ने, पार्टीमा कसलाई ल्याउनुपर्छ कसलाई फाल्नुपर्छ, यस्तो खेलमा राज्य सत्ताको माथिल्लो तह त्यो पनि राष्ट्रपति पद जस्तो लाग्छ भने त निश्चित छ यो व्यवस्था सङ्कटमा जान्छ।
सरकारले भारत र चीनसँग जोडिएको सीमा निरीक्षण गर्न बेग्ला बेग्लै उच्चस्तरीय समिति बनाउने भएको छ। भारतले पश्चिमोत्तर सीमा क्षेत्र लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतमा अतिक्रमण बढाउँदै लगेपछि सरकारले सीमा निरीक्षण समिति बनाउन लागेको हो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले साप्ताहिक पत्रकार सम्मेलनमा राजनीतिक र कूटनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने प्रयास भइरहेको जानकारी दिएका छन्।
उता भारतले भने कालापानी क्षेत्रका सम्बन्धमा आफ्नो पूर्ववत अडान यथावत रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रविश कुमारले 2 साता अघिको भारतीय भनाइमा कुनै परिवर्तन नआएको बताए।
On the map itself, I have made a statement 2 weeks ago. We have a consistent position on this matter, and we stand by that position. There has been no change in that position.
नयाँ दिल्लीस्थित कान्तिपुर संवाददाता सुरेश राज न्यौपानेले कालापानी समस्या समाधानका लागि नेपालले राखेको विदेश सचिव स्तरीय वार्ताको प्रस्ताव बारेको प्रश्नमा प्रवक्ता रविश कुमारले उपयुक्त मिति निर्धारणका लागि दुवै पक्ष एक अर्काको सम्पर्कमा रहेको जानकारी दिए।
On the foreign secretary level talks, yes, there is an existing mechanism, and when you try to work out a meeting, there has to be some dates which has to be agreed to. What I understand at this point of time, that both sides are in touch to finalize the dates. As and when the dates are finalized, I shall let you know.
भारतले नेपाली भूमि कालापानीलाई समेत आफ्नो सीमाभित्र पार्ने गरी नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि दुई देशबीच तनाव बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि एक इन्च पनि मिच्न नदिने भन्दै कालापानीबाट भारतीय सुरक्षा फौज फिर्ता लैजान सार्वजनिक रूपमै आग्रह गरेका छन्। तर पनि भारतले त्यसमा कुनै चासो दिएको छैन। समाचारमा पुनः स्वागत छ। सरकारले आफू अनुकूल निर्णयका लागि संवैधानिक परिषदको प्रावधान नै फेर्ने गरी अध्यादेश ल्याउने तयारी गरेपछि त्यसको चर्को आलोचना भएको छ। संविधानविदहरूले सरकारको नियतलाई संविधानको मर्म र भावना विपरीत भनेका छन् भने विपक्षी कांग्रेसले संवैधानिक व्यवस्था उल्ट्याउने प्रयास भन्दै आपत्ति जनाएको छ।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी राज्यका तीनै अङ्गका सर्वोच्च पदाधिकारीका साथै विपक्षी दलको नेता समेत रहने असाधारण संयन्त्र हो संवैधानिक परिषद। सामान्यत संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्न सर्वसम्मति आवश्यक पर्ने ऐनको प्रावधान परिवर्तन गरी 6 सदस्यमध्ये 3 जनाले मात्र पनि निर्णय गर्न सक्ने गरी अध्यादेश मन्त्रिपरिषदबाट पारित गरिएको छ। बहुमतीय निर्णयबाट नियुक्त गर्न सकिने अध्यादेश संविधान विपरीत हुने कानुनविदको टिप्पणी छ।
त्यो 13वटा संवैधानिक आयोग भनेको संविधानका धेरै महत्त्वपूर्ण कम्पोनेन्टहरू हो। त्यसको एउटा काम भनेको, अझ धेरै महत्त्वपूर्ण काम भनेको सरकारको गतिविधिलाई नियमन गर्ने, अनुगमन गर्ने भन्ने हो। अब त्यति महत्त्वपूर्ण निकाय जुन सरकारभन्दा बाहिर हुन्छ, स्वतन्त्र हुन्छ, अब त्यसमा हुने नियुक्ति संविधानको प्रावधान विपरीत गएर भए पनि गर्न सकिन्छ, सामान्य बहुमतले भए पनि गर्न सकिन्छ र त्यसमा रहेको प्रतिनिधित्वमध्ये कुनै एउटाको अनुपस्थित रहे पनि गर्न सकिन्छ भन्ने तपाईँ तर्क गर्नुभयो भने त अब त्यो निकायको पदाधिकारी त सिधै सरकारको प्रभावमा रहेको देखिन्छ।
विपक्षी कांग्रेसले सरकारको प्रयासलाई संवैधानिक परिषदलाई कमजोर र एकपक्षीय आयोग बनाउने बाटो खोजेको रूपमा अर्थ्याएको छ। परिषदमा विपक्षीको प्रतिनिधित्वलाई निस्तेज पार्न खोजिएको कांग्रेसको आरोप छ।
हिउँदे अधिवेशन बोलाएर देशका महत्त्वपूर्ण विषयहरूमा छलफल गराउनु पर्ने ठाउँमा सरकारले चाहिँ त के भनेपछि त्यो नगरेर एउटा गलत तरिकाबाट चाहिँ त यो कार्यविधि, संवैधानिक परिषदको कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गरेर अब चाहिँ त के भने कोरम पनि घटाउने र चाहिँ त सर्वसम्मतले निर्णय पनि नगरिराख्नुपर्ने गरेर विधेयक अध्यादेश चाहिँ त राष्ट्रपति कहाँ लगेको छ भन्ने कुरा जुन जानकारी प्राप्त भएको छ, यसमा कांग्रेसको घोर आपत्ति छ।
सरकारकै काम कारबाहीको मूल्याङ्कन गर्नुपर्ने संवैधानिक निकायका पदाधिकारीको नियुक्ति बहुमतीय प्रक्रियाबाट हुँदा सत्ताको प्रभाव पर्न सक्छ। त्योभन्दा महत्त्वपूर्ण पक्ष अहिले आफैले गरेको व्यवस्थाको विरोधमा सत्ताबाट बाहिर हुँदा प्रदर्शन गर्नुपर्ने अवस्था पनि आउन सक्नेतर्फ नेकपाले हेक्का राख्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आपसी समन्वय र सहकार्य गरेर विकास निर्माणका काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। नवनियुक्त मन्त्रीहरूको पदबहालीपछि आज मन्त्री परिषद सदस्यहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले विकासका काममा ढिलासुस्ती नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो क्षमता र स्रोत साधनको उचित परिचालन गरेर मुलुक बनाउने सङ्कल्प लिन पनि मन्त्रीहरूलाई निर्देशन दिए।
अब कतिपय ठाउँमा देख्छु मेलम्चीको खाल्डो भन्छन्, खनिहाल्छ, भत्काइदिइहाल्छ, छोडिदिइहाल्छ। अनि सडकलाई सोध्यो भनेदेखि ए भत्काएछ, हामीलाई त थाहा पनि भएन। यस्तो हुनु भएन। कोअर्डिनेटेड फर्ममा चाहिँ काम हुनु पर्यो कि सम्बन्धित मन्त्रालयलाई जानकारी हुनु पर्यो। विकासको काम एकतिर विकास गर्दा अर्कातिर विनाश त हुनु भएन नि। विकासको काम कोअर्डिनेटेड फर्ममा समन्वयात्मक ढङ्गले विकासको काम हुनु पर्यो।
मन्त्रिपरिषदले सकारात्मक काम नगरे प्रधानमन्त्रीले चाहेर मात्रै देश विकास नहुने बताउँदै ओलीले आआफ्ना मन्त्रालयका गतिविधिमा ध्यान दिन मन्त्रीहरूलाई सुझाव दिए। लोकतान्त्रिक परिवर्तनलाई भ्रष्टाचार अन्त्य, रोजगारी सृजना र आर्थिक विकासमा उपयोग गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। 13 वर्ष अघि आजकै दिन अर्थात् मङ्सिर 5 गते सरकार र तत्कालीन सशस्त्र माओवादी बीच विस्तृत शान्ति सम्झौता भएपछि 10 वर्ष लामो अत्यास लाग्दो सशस्त्र द्वन्द्वको पटाक्षेप भएको थियो। यसबीचमा थुप्रै राजनीतिक उपलब्धि पनि हासिल भए, तर द्वन्द्वकालमा भएका ज्यादतीपूर्ण घटनाको छानबिन गरी पीडितलाई न्याय दिने विषय भने सधैँ उपेक्षित रहँदै आएको छ।
13 वर्ष अघि विस्तृत शान्ति सम्झौता भएपछि मुलुकमा एक प्रकारले शान्ति छायो। हतियार व्यवस्थापन, लडाकु समायोजन, गणतन्त्र घोषणा, संविधान सभा गठन र संविधान निर्माण हुँदै राज्य पुनर्संरचना जस्ता महत्त्वपूर्ण राजनैतिक उपलब्धि पनि हासिल भए। सशस्त्र द्वन्द्वमा आम्ने सामने भएका पक्षहरू सँगै बसेर सत्ताको स्वाद लिए। तर द्वन्द्वका बेला अनाहकमा ज्यान गुमाएका, बेपत्ता भएका, घाइते तथा अपाङ्गहरूको आँसुलाई नदेखे जस्तो गरियो। शान्ति सम्झौतामै 6 महिनाभित्र सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्ने त लेखियो, तर छलछाम मात्रै गरियो। करिब 10 वर्षपछि सत्य निरूपण र बेपत्ता छानबिन आयोग गठन गरे पनि तिनलाई कानून र जनशक्तिका हिसाबले अपाङ्ग प्राय बनाइयो।
द्वन्द्व पीडितहरूको अवस्था एकदम नाजुक छ। आजसम्म नि द्वन्द्व पीडितहरूको कुराहरू सरकारले केही पनि सुनेको छैन।
आफ्नो पार्टीको जो भातृ सङ्गठनहरू मात्रै जनता भनेर सोचेको छ जुनसुकै पार्टीले, अरूलाई चाहिँ उहाँहरूले जनतै मान्नुहुन्न। नेताहरूको लापरवाहीले र नेताहरूको चाहिँ आलस्यतापनले, निरयपनले नै यो व्यवस्था यो 13 वर्षसम्म लम्बिन गएको अवस्था हो।
सत्ता पक्ष र विपक्षीले एक अर्कालाई पीडक देख्ने, अदालतको फैसला र अन्तर्राष्ट्रिय सन्धिहरूको पालना नगर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रक्रिया अपनाउन नचाहने प्रवृत्ति देखिएको छ। मुलुकमा एकपछि अर्को ऐतिहासिक उपलब्धि भए पनि द्वन्द्व पीडितका आवाजप्रति राजनीतिक नेतृत्व किन उदासीन छ त?
राज्य पक्षबाट कसले नेतृत्व गर्नु भएको थियो, उहाँहरूले कसरी क्षमा याचना गर्नुपर्छ। यहाँनिर आज कोही म यसको पक्ष होइन, म त्यसको पक्ष होइन, एक ठाउँमा कसरी उभिने, त्यसलाई एकचोटि फेरि मनन गरौँ न।
यतिका वर्षसम्म पीडितहरू न्यायका लागि भौतारिँदैछन्। न्यायको आश्वासन दिन भने छाडिएको छैन। यही रवैया कायम रहे अन्यायको चोटले समाजलाई अर्को अशान्तितिर धकेल्न पनि के बेर, राजनीतिक नेतृत्वले सोच्नु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र शर्मिला खनाल, काठमाडौँ।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले ठूलो करदाता कार्यालयले निर्धारण गरेको कर विरुद्ध दिएको रिटमाथिको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। ठूला करदाता कार्यालयले एनसेलबाट उठाउनु पर्ने 60 अर्ब 71 करोडमा तिरिसकेको रकम घटाएर 39 अर्ब तिर्नुपर्ने निर्धारण गरेकोमा सर्वोच्चले अब 21 अर्ब तिरे पुग्ने निर्णय गरेको छ। सर्वोच्चका 5 न्यायाधीशको इजलासले जरिवाना बापतको रकम तिर्नु नपर्ने ठहर गरेको छ। करिब 18 अर्ब रुपियाँ एनसेललाई छुट हुने फैसला सर्वोच्चले गरेको छ। इजलासमा न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर साई र मनोज कुमार शर्मा थिए। न्यायाधीश माथेमाले केही बुँदामा फरक राय दिएका छिन्। सर्वोच्चको यस फैसलालाई लिएर संसदमा चर्को आलोचना भएको थियो। संसदीय समिति र नेपाल बार एसोसिएसनले यस फैसलाको अध्ययन गर्ने भएका छन्।
अब बाँकी समाचार। जलवायु परिवर्तनको असरबारे विश्वव्यापी बहस भइरहेका बेला सरकारले अन्तर्राष्ट्रिय संवादको तयारी सुरु गरेको छ। पर्वतीय वातावरण र मानव जातिको भविष्यका बारेमा हुने संवादका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस सहित सार्क र बिमस्टेक मुलुकका राष्ट्र तथा सरकार प्रमुखलाई आमन्त्रण गरिएको छ। चैत 20 देखि 22 गतेसम्म काठमाडौँमा हुने सम्मेलनको तयारीका लागि नारायणहिटी दरबार परिसरमा आज सगरमाथा संवाद सचिवालय स्थापना गरिएको छ।
आफ्ना असल अभ्यास र अनुभव आदान प्रदान गरेर जलवायु परिवर्तनको सङ्कटसँग जुझ्न उपयोगी हुने मिटिगेसन र एड्याप्टेसनका नवीनतम, सृजनशील र दिगो उपायहरूको पहिचान गर्ने, त्यही ढङ्गको टेक्नोलोजीहरू इनोभेट अथवा त्यसलाई इन्करेज गर्ने र मानव जातिको भविष्य सुरक्षित तुल्याउने दिशामा योगदान गर्ने हाम्रो उद्देश्य छ। अब यही रूपका अरू कतिपय प्रोसेसहरू पनि छन्, तर उनीहरूभन्दा हामी अलिकति युनिक हुन खोजिरहेका छौँ। त्यसमा दुईटा हिसाबले युनिक हुन्छौँ भन्ने मलाई लाग्छ। एउटा हाम्रो अलिक बढी जोड यो लिङ्केजेसमा छ, पर्वत र तटको चाहिँ तटीय राष्ट्रहरूको समुद्रको आइल्यान्डदेखि आइल्यान्डसम्म भनौँ न, एक किसिमले यसको एउटा लिङ्केजमा छ। दोस्रो चाहिँ अब हामी वे फरवार्डमा बढी फोकस हुनेछौँ।
संवादका लागि 40 भन्दा बढी देशका 200 प्रतिनिधि काठमाडौँ आउनेछन्। त्यसअघि नेपालले उठाउने विषय छनौटका लागि पुसभित्रै राष्ट्रिय संवाद हुनेछ। संवादको आयोजना परराष्ट्र मन्त्रालय, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र नीति अनुसन्धान प्रतिष्ठानले संयुक्त रूपमा गर्नेछन्।
अब बेला भएको छ अर्थ र विकास समाचारको। कर्मचारीको तलब लगायत सञ्चालन खर्च र खराब कर्जा बढेपछि बैंकहरूको नाफा घटेको छ। 28वटा वाणिज्य बैंकमध्ये 6वटा बैंकको नाफा गत वर्षको तुलनामा कम छ भने अरू बैंकले पनि उत्साहजनक वृद्धि हासिल गर्न सकेका छैनन्।
नेपाल राष्ट्र बैंकले हालै प्रकाशित गरेको पहिलो त्रैमासिक विवरणअनुसार 6वटा वाणिज्य बैंकको नाफा गत वर्षको तुलनामा ऋणात्मक देखिएको छ। नाफा घट्नेमा Nepal Investment Bank, Nepal Bank, Siddhartha Bank, SBI Bank, Bank of Kathmandu र सिभिल बैंक छन्। राष्ट्र बैंकको निर्देशन अनुसार सबै स्थानीय तहमा बैंकका शाखा पुर्याउनु परेकाले नाफा घटेको बैंकरहरूको तर्क छ। किनभने विगतमा ग्रामीण क्षेत्रमा जान आनाकानी गर्ने बैंकहरूले राष्ट्र बैंकको निर्देशनपछि 753वटै स्थानीय तहमा बैंकिङ सेवा पुर्याउन केही नयाँ शाखा थप्नु पर्यो। पहिला 296 स्थानीय तहमा मात्रै वाणिज्य बैंकका शाखा रहेकोमा पछिल्लो 2 वर्षमा 739 तहमा पुगेका छन्। ग्रामीण भेगमा पुगेका सबै शाखाले व्यवसाय विस्तार गर्न नसकेको र सञ्चालन खर्च मात्र थपिएकाले आम्दानी बढ्न नसकेको बैंकर बताउँछन्।
समग्रमा भन्नुपर्दा चाहिँ अपरेटिङ एक्सपेन्सेस ब्याङ्कहरूको एकदमै बढेको छ।
किनभने हामीले गाउँ गाउँमा शाखा खोल्यौँ, 20-22वटा 20-22वटा सबै ब्याङ्कहरूले। ती सबै शाखाहरू अहिले नोक्सानीमा छन्। ती शाखाहरू नाफामा आउन केही समय लाग्छ। त्यस्तै हाम्रा नयाँ नयाँ चाहिँ IT सेक्युरिटीका उसमा हामीले इन्भेस्टमेन्ट गर्नु पर्यो, ह्युमन रिसोर्सेसमा हेभी इन्भेस्टमेन्ट गर्नु पर्यो होइन। अरू अपरेटिङ खर्चहरू पनि बढेर गएको छ, एएमएल केवाइसी कम्प्लायन्सका कुराहरू बढेर गएका छन्।
राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमार्फत स्प्रेड दर 4.4% तोकेको छ। साथै यसको गणना विधि पनि परिवर्तन गरेको छ। निक्षेप र कर्जाको ब्याजको अन्तर साँघुरिँदै गएपछि त्यसको असर बैंकको आम्दानीमा परेको हो। त्यसो त 10वटा वाणिज्य बैंकको खराब कर्जा पनि गत वर्षको तुलनामा बढेको छ। नियमित ब्याज आउनुपर्ने कर्जा नै समस्याग्रस्त भएपछि बैंकको नाफा प्रभावित भएको हो। पहिलो त्रैमासको यो विवरणले तत्कालै आत्तिहाल्नु नपर्ने तर सुधारका ठाउँ भने देखाएको बैंकिङ अर्थशास्त्री बताउँछन्।
गाउँघरमा ग्रामीण क्षेत्रमा छरेर रहेको निक्षेप बचतलाई परिचालन गर्ने, तर यसरी परिचालित बचत निक्षेप तत्तत् क्षेत्रमा चाहिँ कर्जाको रूपमा लगानी नभइरहेको अवस्था पनि छ।
पहिलो त्रैमासमा नाफामा आएको गिरावटले बैंकहरूले व्यवसाय विस्तार गर्नुपर्ने दबाब सिर्जना गरेको छ। तर नाफा खोज्ने नाममा ब्याजदर बढाउनेतर्फ मात्र ध्यान दिएमा यसले अर्थतन्त्रमा अरू समस्या निम्त्याउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल र बसन्तराज शर्मा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणका काम अलपत्र पार्ने कर्मचारीलाई किन जिम्मेवार नठहर्याइएको होला? ए कानुनी अस्पष्टता, बी राजनीतिक संरक्षण र सी नीति निर्माणमा कर्मचारी हावी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुनी अस्पष्टतामा 9%, बी राजनीतिक संरक्षणमा 51% र सी नीति निर्माणमा कर्मचारी हावी भएरमा 40%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, शान्ति प्रक्रियाका 13 वर्षमा पनि द्वन्द्वकालीन मुद्दा टुङ्गो नलगाउनुको मुख्य कारण के होला? ए राजनीतिक दाउपेच, बी पीडितप्रति संवेदनहीनता र सी विषयको जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले आज कपिलवस्तुमा सोधेका छौँ, जलचर संरक्षणका लागि के गर्नु पर्ला?
जनताको आवाज।
माछा मार्ने क्रममा विस्फोटक पदार्थ प्रयोग गर्ने, विषादी प्रयोग गर्ने त्यस्तो गर्नु हुँदैन र विभिन्न विषादी जन्य चिजहरू हामीले खोलामा लगेर फाल्ने पनि गर्नु हुँदैन।
सबै नागरिकले जलाशयमा बसोबास गर्ने जलचरहरूको राम्रोसँग संरक्षण गर्नुपर्छ।
जलचरलाई संरक्षण गर्नको लागि अहिले जस्तो खेतीपाती गर्दाखेरि विषको प्रयोगहरू, विषादीहरूको प्रयोग बढिरहेको छ, यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ।
माछा लगायत सम्पूर्ण जलचरको संरक्षणको लागि नेपाल सरकारले जस्तै आम पब्लिकले पनि ध्यान दिनुपर्ने हुन्छ।
कीटनाशक सिसीहरू प्रयोग गर्छौँ, खोलामा कुलोमा फाल्छौँ, अन्तत त्यो हाम्रो नदीमै पुग्छ। यसको कारणले गर्दा दिनानुदिन हाम्रो जलचर यी संरक्षण भएर बसेकाहरू दिनानुदिन घट्दै गइरहेका छन्।
जैविक विषादीहरू खेतीबारीमा प्रयोग गरियो भने खोला नालामा चाहिँ बगेर जाने पानी पनि प्रदूषित हुँदैन र चाहिँ जलचरको संरक्षण हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। घरेलु मैदानमा हुने खेलबाट खेलाडीहरूले पाउने बोनस भनेको दर्शक र प्रतियोगिता हुने मैदानमै अभ्यासको अवसर हो। विडम्बना, पूर्वाधार निर्माणका कामै नसकिँदा 13औं दक्षिण एसियाली खेलकुद सागका लागि तयारमा रहेका घरेलु खेलाडीका लागि समेत आफ्नै मैदान बिरानो जस्तै देखिन्छ।
दक्षिण एसियाली खेलकुदको मुख्य आकर्षण दशरथ रङ्गशालामा पुरुष फुटबल र सिँगै प्रतियोगिताको उद्घाटन तथा समापन समारोह आयोजना गर्ने तालिका छ। तर भिआइपी तर्फका प्याराफिट बुधबारबाट मात्र छाउन थालिएको छ भने मैदान खेल्नको लागि योग्य भइसकेको छैन, जसका कारण सागको तयारीमा रहेका फुटबल खेलाडीहरू सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा अभ्यास गरिरहेका छन्। एथलेटिक्सका खेलको तयारी लगनखेलमा रहेको सैनिक तालिम केन्द्रमा भइरहेको छ। रङ्गशालासँगै रहेको सिन्थेटिक ट्र्याक पूर्ण रूपमा तयार भएको छैन। महिला फुटबलरले पनि आफूलाई सागमा खेलाइने मैदानमा टेक्न पाएका छैनन्।
यता सातो बाटोको राष्ट्रिय खेलकुद परिषदको परिसरमा रहेको कराते हलभित्र मर्मत चलिरहेकाले खेलाडी होटलमा तयारी गरिरहेका छन्।
अलिकति त्यसलाई हाइट पनि उठाउने र परिषदले अब रिपेयरिङ गर्ने, त्यसलाई पेन्टिङ डेन्टिङ पनि गर्ने भएकोले अब हामी त्यहाँ लास्ट 2-3 दिन त त्यहाँ ट्रेनिङ गर्छौँ। अब उनीहरूलाई कता फर्केर उ गर्ने, खास गरेर काँताहरूलाई चाहिँ एउटा अब दिशा पनि अब यता फर्केर गर्ने भनेर प्र्याक्टिस गरियो भने राम्रो हुन्छ। तर त्यो रिपेयरिङको लागि हामी त्यहाँ छोडेको हो।
रङ्गशालाको कभर्ड हल तयार नहुँदा पुरुष र महिला भलिबल खेलाडी सुन्धारामा रहेको आर्मी हलमा तयारी गरिरहेका छन्। हिटिङ सिस्टम नहुँदा पौडी टिम पनि एक होटलमा तालिम लिन बाध्य छ। यता बक्सिङको पनि हालत उस्तै छ। सागमा करातेपछि एकै हलमा बक्सिङ खेलाउने तालिका छ। जसका कारण कहिले लगनखेलको आर्मी क्लब त कहिले परिषदभित्रको रिङमा खेलाडीहरू अभ्यासरत छन्।
सातदोबाट यो भेन्यूमा यो चाहिँ हाम्रो ट्रेनिङ भेन्यू हो। हाम्रो कराते हलमा चाहिँ नि करातेको गेम सम्पन्न भएपछि 6 तारिकदेखि हाम्रो गेम सञ्चालन हुन्छ। उता ट्रेनिङ भने हाम्रो ट्रेनिङ भेन्यू चाहिँ अहिले तपाईँको आर्मी ब्यारेक र हाम्रो यही भेन्यू चाहिँ नि लाई ट्रेनिङ हलको रूपमा प्रयोग गरिरहेको छौँ।
सागमा पदकको अपेक्षा गरिएका खेलले समेत अन्यत्रै प्रशिक्षण गर्नुपर्दा घरेलु मैदानको फाइदा लिनबाट प्राय खेलका प्रतिस्पर्धी वञ्चित हुनु परेको छ। खेल पदाधिकारीले समयमै हेक्का नराख्दाको मूल्य खेलाडीले चुकाउनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।
आसन्न दक्षिण एसियाली खेलकुद सागमा खेलाडी र पदाधिकारी गरी 4500 जनाको सहभागिता हुनेछ, जसमा सबैभन्दा धेरै नेपालबाट 1135 जना रहेका छन्। बुधबार रातिसम्मको दर्ता अनुसार श्रीलङ्काबाट 906 जनाको टिम आउनेछ। बङ्गलादेशबाट 887, भारतबाट 677, मालदिप्सबाट 423, भुटानबाट 142 र पाकिस्तानबाट 390 जनाको टिम नेपाल आउनेछ।
यो बाई स्पोर्ट्स र बाई नम्बर इन्ट्री त डेडलाइन गइसक्यो। त्यसपछि अनि बल्ल हामीले चाहिँ नि बाई नेम इन्ट्री सुरु गऱ्यौँ। बाई नेम इन्ट्रीको चाहिँ नि 20सम्म थियो, त्यो पनि सक्यो। तर त्यो सकिँदाखेरि पनि के हुन्छ भने कहिलेकाहीँ स्पेसल रिक्वेस्टहरू हुन्छ, हामीले पनि गरेर हुन्छौँ, किन हाम्रै देशमा पनि अब गेमहरू हुँदाखेरि अब कति सेलेक्सन ढिला भएर, निर्णय लिने ढिला भएर 2-4 दिनको चाहिँ नि यो रिक्वेस्टहरू भइरहेको हुन्छ, हामीले पनि गर्छौँ त्यस्तो। त्यस्तो केसहरूमा चाहिँ नि इन्ट्रीहरू कन्सिडर चाहिँ नि हुन्छ।
यसपटकको सागमा नेपालले 26 खेलमा सहभागिता लिनेछ। यस्तै भारत र पाकिस्तानले 21 खेलमा भाग लिनेछन्। श्रीलङ्काले 26, बङ्गलादेशले 25, भुटानले 14 र मालदिप्सले 11 खेलमा सहभागिता जनाउनेछ। वैकुण्ठ मानन्धर नेपाली खेलकुदका सर्वकालीन खेलाडी मानिन्छन्। म्याराथन धावक मानन्धरले 2041 सालमा घरेलु मैदानमा भएको पहिलो संस्करणको दक्षिण एसियाली खेलकुददेखि लगातार 3 पटक स्वर्ण जित्दै कीर्तिमान बनाएका थिए। दोस्रो सागमा नेपाललाई स्वर्णविहीन हुनबाट जोगाएका उनले तेस्रो सागमा 2 घण्टा 15 मिनट 3 सेकेन्डमा म्याराथन पूरा गरेको कीर्तिमान अहिलेसम्म कायमै छ। 4 पटक ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेका 68 वर्षीय वैकुण्ठ चाहन्छन् आफ्नो नामको कीर्तिमान नेपालीले नै तोडुन्।
पहिलो सुरुमा गोल्ड मेडल जित्दाखेरि त जित्दैन भन्ने मान्छे धेरै छ होइन वैकुण्ठले, तर जितेँ म एकदम खुसी लाग्यो। अनि त्यो खुसी लाग्दाखेरि मभन्दा खुसी चाहिँ नि नेपाली दर्शक धेरै खुसी भएको थियो कि नेपाली दर्शकले त्यो झन्डा यसरी फर्स्ट सेकेन्ड थर्डलाई यसो उठाउँछ भन्ने पनि थाहा थिएन, नेसनल एन्थम बजाउँछ भन्ने पनि थाहा थिएन। नेपाली दर्शकले देखे नि, मभन्दा पनि नेपाली दर्शक धेरै त्यो बेला धेरै खुसीले एकदम हार विभोर भएको थियो। कतिले त्यहाँ आँखाबाट खुसीले आँखाबाट आँसु झार्यो होइन, मलाई भेट्न आयो कतिले। त्यसपछि सेकेन्ड साफ गेममा बङ्गलादेशमा खेलमा भाग लिँदाखेरि मेरै मात्र एउटा गोल्ड मेडल भयो, कसैको पनि आएन। त्यसपछि आएर मलाई सेकेन्ड गोल्ड जुन नेपालको गोल्ड मेडल आउँदाखेरि म त्यो पनि थाहा थिएन। जब पत्र पत्रिकाले नेपालको एउटा मात्रै गोल्ड भनेर लेखिदेखि नै थाहा पाएको। अनि मलाई त्यसपछि आएर त्यो बेला अहिले तत्कालीन राजा वीरेन्द्रले मलाई बोलाएको थियो। अनि उहाँले सोधिबक्से थियो, तिमी यसो यसो भयो, राम्रो गर्यो तिमीले, क्या बात, अनि हिरो भनेको तिमी नै हो भने क्या मलाई। अनि नेपालमा त खेलेसम्म मात्रै हिरो हेर वैकुण्ठ बाबु, खेल सकेपछि तिमीलाई कसमा खेलेसम्म मात्रै वाह वाह सबैले भन्छ भन्नुभएको थियो क्या। अनि आफ्नो स्वास्थ्यलाई ध्यान दिनु भनेको थियो। त्यसपछि सरकारले अब तिमी खेल्न सक्छौ भने मैले सरकार म अब मेरो आफ्नो रेकर्ड ब्रेक गर्छु, यो तेस्रो साफ गेमको लागि म खेल्छु, म रेकर्ड राखेर मात्रै छोड्छु भनेपछि अनि सरकारले मलाई क्याबाट तिमी राम्रो रहेछ, तिमीले गर्नुपर्छ भनेर मलाई चाहिँ ढाप दियो पछाडि। अब वैकुण्ठ अलि उमेर बुढो उमेर भयो नि मेरो त्यो बेला झन् लगभग झन् 35 वर्ष, सक्दैन भन्ने कुरा धेरैले मलाई ऊ गर्यो। त्यसपछि स्वर्गीय पुष्पा भट्ट भन्ने बहिनी, ऊ पनि कोच भइसक्यो, उसले मलाई एकदम हौसला बढायो कि। अनि तेस्रो साफ गेम मैले जितेँ नि। अनि तेस्रो साफ गेममा जित्नको लागि त यहाँ काठमाडौँबाट 25 जना जति मेरो लागि सपोर्ट गएकाहरू, त्यसमा चाहिँ खेलाडीहरू पनि बक्सिङ खेलाडी, एथलेटिक्स खेलाडी सबै गएको। त्यसमा चाहिँ हामी नेवार, अनि त्यहाँ चाहिँ जित्यो भने नेवारको सगुन दिने कि अन्डा माछा रक्सी है त्यो दिने। अनि त्यो भएको थियो। अनि पुष्पा भट्ट चाहिँ दौडेर आयो। अनि म चाहिँ नि मलाई त्यति भन्नु नै पुग्यो के, त्यति भन्नु नै मेरो लागि ठुलो कुरा हो। अब इन्डियाको श्रीलङ्काको राम्रो खेलाडी पठायो भने त गाह्रो छ, उनीहरूले दोस्रो बी क्लासको पठायो भने त हामी जित्ने सम्भावना छ, तर उनीहरूको टाइमिङ हेर्दाखेरि त अब तेस्रो मेडल त कहीँ पनि जाने भन्ने मैले विश्वास गरेको छु। के भने अब आशा त हामीले गोल्ड मेडलकै आशा गरेको छ नि, गोल्डमा म्याराथनमा अहिलेसम्म जितिराखेको छ नेपालमा, त्यही हो। अब त्यसमा चाहिँ नि नेपालको रेकर्ड चाहिँ हाम्रो नेपालले नै राखोस्, मेरो रेकर्ड ब्रेक गर्यो भने, तर अब विदेशले चाहिँ नराखोस्, मेरो सोचाइ चाहिँ त्यो छ क्या। नेपालले राख्यो भने एउटा नेपालले फेरि रेकर्ड राख्यो भन्ने हुन्छ हामीलाई।
तेह्रौं दक्षिण एसियाली खेलकुद सागको ओलम्पिक टर्च र्याली भोलिबाट सुरु हुँदैछ। बिहान 8 बजे स्वयम्भूबाट सुरु हुने र्यालीले 7 प्रदेशको भ्रमण गर्नेछ। टर्च र्याली विराटनगर, जनकपुर, हेटौँडा, चितवन, लुम्बिनी, बुटोल, सुर्खेत, नेपालगञ्ज, धनगढी, पोखरा हुँदै मङ्सिर 13 गते काठमाडौँमा आइपुग्नेछ। र्यालीमा करातेका दीपक श्रेष्ठ तथा ओलम्पियन वैकुण्ठ मानन्धर सहित 13 जना पूर्व खेलाडी सहभागी हुनेछन्। सागको महत्त्वबारे देशैभर प्रचार गर्ने उद्देश्यले टर्च र्यालीलाई सातै प्रदेश पुर्याउन लागि हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।